आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी प्युठान जिल्लाको उत्तर पूर्वी क्षेत्र ओखरकोट आएका छौँ, जहाँबाट वरिपरिको रमणीय दृश्यावलोकन गर्न मनमोहक लायक ठाउँहरू यहाँहरूलाई देखाउन एवं यहाँको परम्परागत अवस्था र इतिहासका बारेमा केलाउन गइरहेका छौँ। आशा छ यो भिडियो अन्त्यसम्म हेरी यहाँहरूले प्रचार प्रसारमा अवश्य नै मद्दत गर्नुहुनेछ। यति बेला यहाँहरू सामु हामी छौँ, म एलबी थापा र क्यामेरामा विमल प्रसाद पोखरेल। दर्शकबिन हेर्नुहोस् त पर्दामा यति सुन्दर दृश्य र भौगोलिक सजावट देख्न पाइन्छ यहाँ आइपुगेपछि। प्युठान जिल्ला मध्यपश्चिम पहाडको एउटा पहाडी जिल्ला हो। पश्चिम नेपालमा स्वर्गद्वारीका कारणले प्रसिद्ध प्युठान यतिले मात्र होइन, अन्य दर्जनौं पर्यटकीय गन्तव्य तीर्थस्थलहरू एवं पर्यटकीय सम्पदाले भरिपूर्ण जिल्ला हो। यीमध्ये आज हामी ओखरकोटको खड्गकोट मन्दिरको बारेमा चर्चा गर्न गइरहेका छौँ। प्युठान जिल्लाको आसपासका क्षेत्रमा यो निकै नै प्रसिद्ध स्थान हो, तर जब यहाँ पर्यटकहरूलाई आकर्षित गर्नका लागि विभिन्न विकास निर्माण र सम्पदा निर्माणका कार्यहरू हुन थाले तब झन यसको महत्त्व बढ्दै गएको छ। पर्यटकीय दृष्टिकोणले यो क्षेत्र परम्परादेखि नै निकै नै प्रसिद्ध र चर्चित स्थान हो।
पुरानो राजधीर दरबार जाने बाटो हो। अहिले सांसद फन्डबाट यसलाई चाहिँ 50 लाख रुपियाँ मिलेको थियो। यसको कार्य चाहिँ सञ्चालन हुँदैछ।
बाइसे चौबिसे राज्यका पालाभन्दा अघिदेखि यो स्थान राजा हिँड्ने बाटो हो। अहिले यहाँ पक्की सिँढी निर्माण भएपछि आन्तरिक तथा बाह्य पर्यटक लोभ्याउने आकर्षणको केन्द्र बनेको छ। यो सिँढी निर्माणको लागि संयुक्त वाम गठबन्धनबाट साझा उम्मेद्वार बनी निर्वाचित प्युठान जिल्लाका प्रतिनिधि सभा सदस्य माननीय दुर्गा पौडेलले सांसद कोषको बजेटबाट झिमरुक गाउँपालिका प्युठानले करिब 50 लाख बराबरको कुल बजेटमा सिँढी निर्माण सम्पन्न गरेको हो। पैदल हिँड्नका लागि ढुङ्गाको पक्की सिँढीसहित वरिपरि जीआई पाइपको बार लगाइएको छ, जहाँबाट हातले पाइप सुमसुमाउँदै पैदल मार्फत पक्की सिँढीको यात्रा अनि नयनहरूबाट वरिपरिका दृश्य अवलोकन गर्दै ओखरकोटको कोटमा पुग्न सकिन्छ। यो सिँढी निर्माणपछि यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटक एवं दर्शकहरूको सङ्ख्या वृद्धि हुँदै जाँदा स्थानीयवासी खुसीले दङ्ग भएका छन्। ग्रामीण पर्यटनको नमुना केन्द्र बन्न सफल यो ओखरकोटको लागि ओखरकोट विश्वकोश परियोजनाले स्तरोन्नति र पर्यटन प्रवर्धनको निकै नै पहल कदमी र अगुवाईको काम गरिरहेको छ। यसको अगुवाई नेकपा मसालका महामन्त्री समेत रहनुभएका मोहन विक्रम सिंह एवं हाल प्रतिनिधि सभा सदस्य सांसद दुर्गा पौडेल अध्यक्ष रहेको यो संस्थाले ग्रामीण पर्यटनको केन्द्र बनाउने गरी पैरवीका कार्यहरू एकैसाथ अगाडि बढाइरहेको छ।
ओखरकोटको गुरु योजना कोटको चारैतिर पर्ख्याल, भ्यू टावर, पार्कको निर्माण, रिङ रोडको निर्माण र रक गार्डन बनाउने योजना अगाडि बढाएका छौँ।
ओखरकोटको कोटमा कसरी पुग्ने त? प्युठानको बागदुलाबाट मरणठाना, मच्छी, ढाँड, आहाल खोला, बाँदीकोट, मैदान हुँदै यहाँ पुग्न सकिने एउटा स्थान छ भने अर्कोतिर आहाल खोलाबाट ठाडो उकाली पार गर्दै यहाँ पुग्न सकिन्छ। ओखरकोटको मच्छी यो गाउँको प्रमुख बजार केन्द्र हो। मच्छी ढाँडा हुँदै पहाडको माथि पुगेपछि ओखरकोटको मुख्य गाउँ पुग्न सकिन्छ। ओखरकोट प्रमुख रूपले ओखरकोट कोटले प्रसिद्ध स्थान हो। ओखरकोटको कोट ओखरकोट र बाँदीकोटको सिमानामा पर्ने थुम्से झैँ गरेर बसेको एउटा सानो शिखरको पहाड हो। यहाँ कैयौँ पुराना भग्नावशेषहरू पाइन्छन्। यो स्थानको वैज्ञानिक उत्खनन गर्न सकिएमा यहाँको इतिहासबारे कैयौँ जानकारीहरू पाउन सकिन्छ। यो स्थान धेरै पहिलादेखि नै महत्त्वपूर्ण केन्द्रको रूपमा रहँदै आएको अनुमान गर्न सकिन्छ। यो कोटको रक्षार्थ बाँदीकोटको गढीकोट र ओखरकोटको जगिथुम साना साना पहाड रहेका छन्। यी स्थान किंवदन्ती अनुसार ओखरकोटको राजाहरूको सुरक्षा पंक्तिका रूपमा रहेका थिए भन्ने इतिहास पनि छ। यहाँबाट चारैतिरका रमणीय दृश्यावलोकन गर्न सकिन्छ। यहाँबाट सूर्योदय हुँदाको अवस्था निकै नै नजिकबाट देख्न सकिन्छ। यो दृश्य हेर्नका लागि नेपालका अन्य कैयौँ ठाउँमध्ये सबैभन्दा धेरै समयसम्म देखिने र नजिकबाट हेर्न सकिने दृश्य निकै नै लोभलाग्दो छ। बाँदीकोट र ओखरकोटको सिमानामा पर्ने यो कोटको रोचक र अचम्मको दृश्य तपाईहरूलाई देखाउन पाउँदा हामीलाई आनन्दित महसुस हुने अपेक्षा गरेका छौँ। जहाँ मौलो रहेको बीचमा राँगा बोका तथा बोली चढाइन्छ, त्यहाँ राजाका सन्तान र आफन्तहरू एवं ओखरकोटवासी बस्ने स्थान फरक, महिलाहरू र आगन्तुक दर्शनार्थी बस्ने स्थान फरक, अनि जहाँ बाजा बजाउनको लागि पनि छुट्टै स्थान तोकिएको छ अनि बाँदीकोटका बस्ने स्थान पनि फरक फरक छन्।
अब यिनी सिँढी हाम्रो चाहिँ पूर्वजहरूले बताए अनुसार अथवा उनीहरूले निर्धारण गरे अनुसार यो मेरो दाहिने हाततिरको सिँढी चाहिँ बाँदीकोट गाविसका मान्छेहरू बस्ने, मेरो सामनेको सिँढी महिला केटाकेटी बालबालिका अथवा अन्यत्र गाविसका मान्छे बस्ने, यो मेरो चाहिँ बायाँ हाततिरको सिँढी यसमा चाहिँ ओखरकोटका चाहिँ पुराना घरतीहरू जसको चाहिँ परस घरतीका सन्तानहरू हुन् तिनीहरू बस्ने। अब यो मेरो सामनेको जो सिँढी छ यसमा चाहिँ बाजा बजाउने दमाईहरू र अरू बस्ने सिँढी बनाएको हो। जो सिँढीमध्ये यो मेरो दाहिने हातको सिँढी बाबुराम मतराले 50,000 रुपियाँ दिएर मेरो अध्यक्षतामा निर्माण गरेको सिँढी हो यो।
यति मात्र होइन, जुन राजाको पालामा राखिएको बहुमूल्य राजदण्ड थियो त्यो अहिले हराएको पनि उहाँको आरोप छ। उहाँका अनुसार अहिले नक्कली राजदण्ड त्यहाँ राखिएको छ, जबकि यस मन्दिरमा पूजा गरिन्छ। पूजा सकिएपछि पुजारीले आफ्ना घरमा लगेर त्यो राजदण्ड राख्ने गर्दछन्। त्यहीँबाट त्यो राजदण्ड हराएको स्थानीयले बताएका छन्।
जो पहिला राजदण्ड थियो तपाईँहरूले जसलाई पूजा गर्नुहुन्थ्यो अहिले त्यो राजदण्ड छैन भनेर चाहिँ सुनिन्छ। अनि जो नयाँ राजदण्ड छ त्यो उस्तै दुरुस्त छ भन्ने पनि हल्ला छ। पहिला तपाईँहरूसँग भएको राजदण्ड के को थियो?
यो चाहिँ हाम्रो राजदण्ड पहिले भएको अष्टधातुको हुनुपर्छ, एकदमै बहुमूल्य थियो। यो चोरी भयो। चोरी भएपछि त्यो चोरी कसरी भयो भनेदेखि नक्कली राजदण्ड ल्याएर राखे। जो नक्कली राजदण्ड अहिले चाहिँ त्यो मेरै संरक्षणमा।
चोरी कसरी भयो भन्ने विषयमा तपाईँलाई केही थाहा छ?
चोरी कसरी भयो भन्ने विषयमा थाहा छ। यहाँको चाहिँ पुजारी जो हुनुहुन्थ्यो उहाँ पुजारीको पासमा घरमा राख्ने चलन थियो कोट पूजापछि। त्यो घरमा राखेको बेलामा चाहिँ यिनीहरूले चाहिँ चोरी गरे, कसले गर्यो के गर्यो त्यसको खोजी जारी छ।
त्यो राजदण्ड भेटिएमा झनै पर्यटनको सम्भावना रहेको छ। अहिले राखिएको राजदण्ड नक्कली रहेको स्थानीयवासीको भनाइ छ। यस ओखरकोट कोटमा वर्षको दुई पटक धुमधामका साथ पूजाआजा गर्ने प्रचलन छ। बर्खे दशैंको बेला यहाँ हजारौं दर्शकहरू मेला भर्न आउने गर्दछन्। यहाँ चैते दशैं र बर्खे दशैंको नवमीको दिन यो ठाउँमा भव्य रूपमा मेला लाग्ने गर्दछ। आदरणीय दर्शकवृन्द, अब यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ यहाँ कसरी कसले कस्तो शासन चलाएका थिए। किंवदन्ती अनुसार यस ओखरकोटमा परस घरतीले यो ठाउँमा राज गरेका थिए। यहाँ आजभन्दा करिब 400 वर्ष पहिले परस घरतीको नेतृत्वमा आएका शिवराज महतरा, बाहुबली जैसी र कामी सहितको एउटा सेनाले ओखरकोटको कोटमा कब्जा गरेको इतिहास छ। त्यसपछि परस घरतीका सन्तानहरू ओखरकोटमा बस्दै आएको किंवदन्ती छ। उनीहरूले मुख्य रूपमा ओखरकोट गाउँलाई मुख्य सदरमुकाम बनाएर शासन गरेको बताइन्छ। यो गाउँका आसपासका निकै नै सुन्दर दृश्यहरू छन्। यहाँ अहिलेसम्म परस घरतीका सन्तानहरू प्राय जिसीहरू नै बस्ने गरेका छन्। बाँदीकोट मौजा अन्तर्गत पर्ने यो ठाउँ अहिले सङ्घीय संरचना अनुसार विभाजित भएका छन्। किंवदन्ती अनुसार परस घरतीसँग आएका सन्तानहरू प्राय जिसी र कामीहरू ओखरकोटमा र महतराहरू धेरैजसो बाँदीकोटमा बस्ने गरेका छन्। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुति कस्तो लाग्यो? मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी प्रचार प्रसार गरिदिनुहोला। भिडियो अन्त्यसम्म हेरी साथ दिनुभएकोमा धन्यवाद। यसैगरी क्यामेरामा सहयोग गर्ने विमल प्रसाद पोखरेललाई पनि धन्यवाद दिँदै म पनि ओझेलिन्छु। अर्को नयाँ रोचक र यस्तै भिडियो हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।